त्यहाँ अघि जियो पोलिटिकल लोकेसनको पनि कुरा आयो। सायद यसमा इन्फ्रास्ट्रक्चरहरूको पनि कुरा आउँछ होला, नेटवर्कको पनि कुरा आउँछ होला। यसो हेर्दै जाँदाखेरि नि, विगतलाई हेर्दै जाँदाखेरि heartland theory, rimland theory, pivoting, यो सब कुराहरू आउँछन् नि। पिभोटिङ चाहिँ आफ्टर अल चाहिँ प्रेसिडेन्ट ओबामा अस्ट्रेलियामा आएर प्रपोज गरे। किन एसिया पिभोटिङ भनेर त्यहाँ अस्ट्रेलियाबाट चाहिँ प्रपोज गर्नुपर्ने के? जस्तै चाहिँ चिनको राष्ट्रपति चाहिँ सी जिनपिङ कजाकिस्तान जाँदाखेरि कजाकिस्तान युनिभर्सिटीमा भाषण गर्दाखेरि बेल्ट एन्ड रोड, पहिले त ओन बेल्ट ओन रोड भनेर चाहिँ गरेका थिए। मतलब I think location matters, geography and geopolitics matter and matters a lot. यो उसमा पनि, यो साइबर सेक्युरिटी, यो एआईको डेभलपमेन्टमा पनि यसमा चाहिँ म्याटर गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ जुन ले गर्छौँ नि हामीले चाहिँ, जस्तै 19th सेन्चुरीको एन्डतिर र 20th सेन्चुरीको सुरुसम्म बेलायतको जो यहाँ एम्पायर थियो नि, ऊ चाहिँ अब त्यो जम्मै चाहिँ अन्डर सी केबलहरू चाहिँ जति बिछाइएका थिए, I think that was under Great Britain control, ब्रिटेनको कन्ट्रोलमा थियो। त्यसैले I think location matters, geography र geopolitics matter and matter a lot भन्ने मेरो अन्डरस्ट्यान्डिङ छ। मैले यो एआईको चाहिँ त्यो टेक्निकलिटिज त्यति बुझेको छैन, तर जियो पोलिटिक्स म्याटर र जियोग्राफीले पनि म्याटर गर्छ भन्ने लाग्छ। अघि चाहिँ यहाँ कुराहरू आयो, कन्फिडेन्सियालिटी कस्तो च्यालेन्जिङ छ। एकातिर हामी ट्रान्सपेरेन्सीका कुरा गर्छौँ, एकाउन्टेबिलिटीका कुरा पनि गर्छौँ, उत्तिकै प्राइभेसीलाई अलिकति इन्भेड गर्ने। अहिले त कस्तो छ भन्दाखेरि यो एआई चाहिँ is a source of vital intelligence, even hotel रुममा भएका कन्भर्सेसनलाई पनि मोनिटर गरिरहेछ भन्ने पनि चाहिँ आइरहेछ। यस्तो अवस्थामा यसले चाहिँ यो बस्नको लागि I think यसले चाहिँ it brings opportunities and challenges both. हामी how we can overwhelm challenges and use opportunities, I think that is a big challenge भन्ने चाहिँ मलाई लाग्छ। र यो उसकै डिप्लोमेसीकै कुरा गर्दाखेरि, यो फरेन पोलिसीको सेक्टरमा कुरा गर्दाखेरि कोभिड 2019को डिसेम्बरतिर चाहिँ ब्रेक भयो, मतलब देखा पर्यो। देखा परेपछि त्यसको अर्ली ट्वेन्टिजमा, 2020sमा इन्डियन प्राइम मिनिस्टरले एउटा ट्विट गर्नुभयो, मार्च 13मा हो, if I remember it correctly. उहाँले के भन्नुभयो भने, होइन, यो कोभिडले हामी सबैलाई सताछ, त्यस कारण हामी सार्क कन्ट्रिज कसरी मिलेर चाहिँ हामीले काम गर्ने, I would like to convene a conference of head of state government भनेर चाहिँ उहाँले एउटा ट्विट गर्नुभयो। अनि मार्च 15मा हामी सबै तयार भएर, हाम्रो अहिलेकै प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, भर्खर किडनी अपरेसनबाट, मतलब हस्पिटलबाट डिस्चार्ज भएर पनि आएर भाषण गर्न जानुभएको थियो। यो भन्दा मतलब के भने यसले चाहिँ फाइदा पनि गरेको छ, मतलब तुरन्त स्विफ्टली रेस्पोन्स गर्ने चाहिँ तरिका पनि दिएको छ, साथसाथै च्यालेन्जेसहरू पनि ल्याएको छ। अर्को कुरा, 2014मा इन्डियन प्राइम मिनिस्टर, अहिलेकै प्राइम मिनिस्टर नरेन्द्र मोदी प्राइम मिनिस्टर हुँदाखेरि for the first time he invited SAARC heads of state and government. त्यसले पनि, त्यो पनि चाहिँ I think to a large extent यही मिडिया, यो उसबाट, इन्टरनेटबाट अथवा चाहिँ यो साइबर मिन्सबाटै चाहिँ भएको हो भन्ने त्यस्तो पनि लाग्छ। तर अलिकति चिठीहरू पछि फलो गरे पनि, फर्मल चिठीहरू, I think it was initiated through चाहिँ तपाईँको यो इन्टरनेटबाट कि। त्यसैले च्यालेन्जेस पनि उत्तिकै छन्, अपर्च्युनिटिज पनि ल्याएको छ यसले। हामीले ती च्यालेन्जेसहरूलाई कसरी ओभरवेल्म गर्ने, कसरी चाहिँ कन्फ्रन्ट गरेर अपर्च्युनिटिजबाट फाइदा लिने भन्ने कुराहरू चाहिँ हुन्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, यो चाहिँ यो एउटा बडा इम्पोर्टेन्ट अन्डरस्टडिड ल्याएर चाहिँ यो एउटा एवेरनेस बढाउने, सेन्सिटिभिटी बढाउने काम गरेको छ। I think it's quite appreciate. यो हामी अहिले यो एरियामा हामीले धेरै कुरा बुझ्नै बाँकी छ जस्तो लाग्छ मलाई। ल, thank you.
Thank you so much है। राजीव सर, पहिला अब डिजिटल प्रविधि, अब अहिले एआई होइन, एआई इन्टिग्रेसनले चाहिँ ल्याउने थ्रेट च्यालेन्जको कुराहरू गरिरहँदाखेरि यो च्यालेन्ज त इन्टरनल मात्र भएन, क्रस बोर्डर छ भन्ने पनि देखियो होइन। फर इक्जाम्पल, अब मान्छेहरूलाई अफ्रिकादेखि ठगिराखेको हुन्छ होइन, एआई बेस्ड टुलहरू युज गरेर। अर्को कुरा चाहिँ हाम्रा जति पनि सूचना प्रविधि प्रणालीहरू छन् हाम्रो सरकारी निकायहरूमै पनि, ती प्रणाली चाहिँ थर्ड पार्टी वा विदेशका कम्पनीहरूबाट लिने गरेको पनि देखिन्छ। यस्तो खालको कुराले चाहिँ कतिको, भनौँ मैले सोध्न खोजेको, यो भलनरेबल हुँदैन र हामीलाई यो एआई पोलिसी वा एआई डिप्लोमेसीको पार्टबाट, लेन्सबाट हेर्दाखेरि चाहिँ?
प्रश्न अलि क्लियर भएन सर। अब एआई एज अ नेपालको लागि भनरेबल हो भन्ने हो भने पक्कै हो।
मैले सोध्न खोजेको चाहिँ जस्तो हाम्रो कतिपय टुलहरू विदेशी कम्पनीहरूको लिएका छन्।
ओके,
फर इक्जाम्पल, एनआइटीको सिस्टम।
ठिक छ, म पहिले त्यसो भए म डिप्लोम्याट्सहरूमै आउँछु र डिप्लोमेसीमै आउँछु। धेरै फोरममा हामीले डिस्कसन गरिसक्यौँ। नेपालको राजदूतावासको इमेल एड्रेस कुन कम्पनीको हुन्छ होला? काम गरेकोहरूले च्याट जिपिटी पनि प्रयोग नगर्नुहोस्, टिकटिके फोन बोक्नुहोस्, स्मार्टफोन नबोक्नुहोस् भन्छु म सिधै। किन? It's a listening device. किनभने हाम्रो डिप्लोमेट्सहरूले जबसम्म यो कुरा बुझ्दैन नि, यो इभेन्टको कुनै अर्थ रहँदैन। सिम्पल हो। जस्तो उदाहरणको लागि पेगासस सफ्टवेयरको कुरा हामीले गऱ्यौँ। हामी त्यो केस सबैलाई थाहा छ। पेगाससले इजरायलले त्यो देशहरूलाई मात्रै पेगासस सफ्टवेयर बेच्न पाउँछ जो टेरोरिस्टहरूसँग लडिराखेको छ।